3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, ऱ्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक।
प्रेमी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले त यही कुरा हो कि केन्द्रीय सदस्यको भूमिकामा आइसकेपछि, केन्द्रीय सदस्य भइसकेपछि पार्टीले दिएको विधि विधान अनुसारले दिएको रिस्पोन्सिबिलिटीलाई चाहिँ मनन गर्दै उहाँहरूले मलाई पार्टीगत हिसाबले के के जिम्मेवारी दिनुहुन्छ त्यसलाई चाहिँ पुरा गर्नतिर नै लाग्छु होला म।
र संसदको भूमिकाबारे पनि अलिकति प्रश्न पार्नु।
होइन, त्यो सँगसँगै म सांसद पनि भएको हुनाले संसदीय अभ्यासमा मेरो चाहिँ पूर्णकालीन र पूर्ण कटिबद्धता नै छ।
हजुर।
त्यस कारणले यो दुइटैलाई ब्यालेन्स गरेर अध्ययनशील भएर अझै विधि विधानको बारेमा चुस्त दुरुस्त तरिकाले जानकारी लिएर संसदीय अभ्यासको पूर्णकालीन सहभागिता नै मेरो विशेष।
यो जस्तै यो हिजो अस्ति भर्खर यो निर्वाचित केन्द्रीय सदस्यको दुईजनाको यो फेरबदलको कुरा आयो, त्यो चाहिँ के भएको हो खासमा? त्यो अलिक न्यायोचित भएन भनेर भनिराख्नु भएको छ, जसको नाम हटाइयो, त्यो के भएको छ अलिक स्पष्ट पार्नु।
यो साँच्चीकै अब हामीलाई पनि आश्चर्य लागेको छ कि एकचोटि रिजल्ट पब्लिस भइसकेपछि कसरी चेन्ज भयो भनेर।
हजुर,
तर ती कुराहरू आज प्रवेश भएनन्, ती कुराहरू नेक्स्ट मिटिङमा प्रवेश हुने गरी निर्वाचन आयोगलाई पनि त्यसको विस्तृत तरिकाले रिपोर्ट बनाएर प्रस्तुत गर्न लागि हामीले निर्देशन दिएका छौँ। अब त्यही अनुसारले अब नेक्स्ट बैठकमा चाहिँ त्यसको निर्क्योल हुन्छ होला जस्तो लाग्छ मलाई।
त्यो तपाईँको पर्सनल हिसाबले अघि भन्नुभएको कारणले मैले पर्सनली सोधेँ, त्यो कति उपयुक्त हो वा होइन? किनकि पहिला उहाँहरू हुनु पर्थ्यो भनेर एउटा विवाद आएको थियो, फेरि उहाँलाई राखिसकेपछि फेरि अर्को विवाद भएको छ।
मेरो एउटै विचार के हो भने जसरी पनि सत्यपरक तरिकाले बेस्ट रिजल्ट आउनुपर्छ। जो हाम्रो कार्यकर्ताहरूले अभिमत दिएका छन् त्यो अभिमत अनुसारले नै रिजल्ट हुनुपर्छ, होइन? कुनै तरिकाको फ्याब्रिकेसन र गलत तरिकाले त्यसलाई त्यो गर्नुहुन्न। त्यस कारणले अब जुन रिजल्ट आएछ हामीले के बुझेका छौँ भने यो 100% सही हो, अहिलेसम्म बुझेका छौँ। तर त्योमा केही गलतहरू त्रुटिहरू छन् भने सच्याएर फाइनल राम्रो तरिकाले ल्याउन सक्नुपर्छ। र म यति पनि भन्छु कि पब्लिस गरिसकेको रिजल्टलाई पुनः फेरि सच्याउनु भनेको त्यो कुन कार्यविधि कुन तरिकाले गर्नुभएको हो, मेरो विचारमा सही तरिकाले निर्वाचन आयोगले यो काम गर्नुभयो होला भनेर विश्वास व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
कुनै विवाद रहित बन्न सकेन, यो विषयमा के छ तपाईँको धारणा?
होइन, यसलाई विवादको रूपमा हामीले लिनु हुँदैन। यसलाई चाहिँ हामीले सही ढङ्गले सेफ ल्यान्डिङ गरेका छौँ। र यो कस्तो हुन्छ भने अब अरू कुनै आधारमा नभएर भूगोलमा प्राप्त मतको आधारमा चाहिँ साथीहरूलाई सेलेक्ट गर्ने भनेको थियौँ।
अब कतिपय साथीहरू अहिले केन्द्रीय कमिटीबाट हटे।
त्यो सेलेक्सनको क्रममा चाहिँ केही तलमाथि परेको छ, यसलाई पार्टीले छिट्टै सम्बोधन गर्छ।
हजुर, अब जसरी केन्द्रीय कमिटीको आज सर्टिफिकेट लिनुभयो होइन, आधिकारिक रूपमा निर्वाचित केन्द्रीय सदस्यको रूपमा पहिलो बैठकबाट के सभापतिज्यूले के भन्नुभयो?
अब हामी अहिले विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ। सर्वप्रथम त हामीले केन्द्रीय सदस्य हुँदै गर्दाखेरि पार्टीको विधि विधान बुझ्नुपर्छ, पार्टी कुन ढङ्गले गइराखेको छ, पार्टीको के हो त वैचारिक सिद्धान्त त्यो बुझ्नुपर्छ, साथै हामीमा अनुशासन हुनुपर्छ भन्ने कुरा लगायत केही महत्त्वपूर्ण कुराहरूमा छलफल भएको छ। Thank you.